नराम्रो भएपछि नपाइदो रहेछ कि। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो। माइती देश बिरानो भइगयो। दोहोरीमा फेरि अलिकति राम्री चट्ट च्याट्ट परेको भएपछि चाहिँ सजिलै काम पाइने, नत्र नि अब यस्तो नराम्रो भएपछि नपाइदो रहेछ कि।
प्युठान दाङ हुँदै काठमाडौँ आउनुभयो, 8-9 वर्ष गीत सङ्गीतको दुनियाँमा आफ्ना यात्राहरू चाल्दै गर्दा कतिको सहज छ गीत सङ्गीतको यात्रामा?
अब धेरै दुःख पहिला पहिला सुरुमा काठमाडौँ आउने बेलामा एकदमै दुःख थियो। अब काम नपाइने, भनेको जस्तो काम पनि नपाइने, अनि के अरे दोहोरीहरूमा कामै नपाइने। अब खासै सुरुमा दोहोरी गाउन नि आउँदैन थियो मलाई, एकल गीतहरू मात्रै गाउने।
ओहो।
अनि त्यसपछि दोहोरीमा फेरि अलिकति राम्री चट्ट च्याट्ट परेको भएपछि चाहिँ सजिलै काम पाइने, नत्र नि अब यस्तो नराम्रो भएपछि नपाइदो रहेछ कि।
ए, दोहोरी साँझमा कलाले पाउने होइन र, त्यो रूपै हेरिन्छ त्यस्तो छ?
हेरिँदो रहेछ, हेर्दो रहेछ नि। अब सबैजनाले हेर्नुहुन्न, अब कोही त्यो बिजनेसहरू अब मा पछि लाग्ने मान्छेहरूले चाहिँ हेर्नुहुँदो रहेछ कि।
जस्तो अब दोहोरी गाउँदिन थिएँ, सिङ्गल गीत गाउँथेँ होइन, जस्तो अब सेन्टिमेन्टलहरू अन्य फ्लेभरका गीतहरू गाउँथे, तर दोहोरी साँझमा इन्ट्री भनेको त बेसिकल्ली दोहोरी नै चाहियो।
अब सुरु सुरुमा त हजुर गीतहरू छोडिदिन्थेँ, अहिले चाहिँ गाउँछु दोहोरी। हजुर।
भनेपछि त्यहाँ पनि रूपको खोजी हुँदा के हेपिनु भयो, त्यहाँ तपाईँ निष्कासित हुनुभयो या तपाईँको काम छैन यहाँ नआउनुहोस् भन्ने आवाजहरू पनि आयो दोहोरी साँझबाट?
आए धेरै दोहोरीहरूबाट, कति दोहोरीमा त अझै पैसा ल्याउन नि बाँकी के, अझै पैसा पाउनै बाँकी छ, मैले म्यासेज गरेर हुन्छु। अनि त्यसपछि कुनै दोहोरीहरूबाट अब काम यस्तो हुँदैन भनेर दोहोरीबाट निकालिदिने।
ओहो, त्यस्तो पनि झेल्नुभयो।
अब दोहोरीमा काम खोज्दै जाँदाखेरि अब राम्रो स्वर त राम्रो, गीत त राम्रो गाउनु रहेछ, यस्तो अलि अलि राम्रो चाहिन्छ, यस्तो टाइपको कुरा गर्ने, यस्तो धेरै धेरै भोगेँ मैले।
विशेष संवादको लागि गायिका भिमा कार्कीजी हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर।
जस्तो अब गीत सङ्गीतको दुनियाँमा समधुर आवाजको धनी हुनुहुन्छ, धेरै लाइभ दोहोरी गीत गाउनुभएको छ, दोहोरी साँझमा पनि गीत गाउनु भएको छ। यो गीत सङ्गीतको यात्रामा लागेको कति वर्ष भयो यहाँको?
काठमाडौँ आएको भयो होला 8-9 वर्ष। अब रेगुलर त्यही 5-6 वर्ष भयो होला दोहोरीमा काम गरेको चाहिँ।
हजुरको घर?
मेरो घर जन्मघर प्युठान, अहिले चाहिँ दाङमा, दाङ देउखुरी।
प्युठान दाङ हुँदै काठमाडौँ आउनुभयो, 8-9 वर्ष गीत सङ्गीतको दुनियाँमा आफ्ना यात्राहरू चाल्दै गर्दा कतिको सहज छ गीत सङ्गीतको यात्रामा?
अब धेरै दुःख पहिला पहिला सुरुमा काठमाडौँ आउने बेलामा एकदमै दुःख थियो। अब काम नपाइने, भनेको जस्तो काम पनि नपाइने, अनि के अरे दोहोरीहरूमा कामै नपाइने। अब खासै सुरुमा दोहोरी गाउन नि आउँदैन थियो मलाई, एकल गीतहरू मात्रै गाउने।
ओहो।
अनि त्यसपछि अब दोहोरीमा फेरि अलिकति राम्री चट्ट च्याट्ट परेको भएपछि चाहिँ सजिलै काम पाइने, नत्र नि अब यस्तो नराम्रो भएपछि नपाइदो रहेछ कि।
ए, दोहोरी साँझमा त त्यो कलाले पाउने होइन र, त्यो रूपै हेरिन्छ त्यस्तो छ?
हेरिँदो रहेछ, हेर्दो रहेछ नि। अब सबैजनाले हेर्नुहुन्न, अब कोही त्यो बिजनेसहरू अब मा पछि लाग्ने मान्छेहरूले चाहिँ हेर्नुहुँदो रहेछ कि।
जस्तो अब दोहोरी गाउँदिनँ थिएँ, सिङ्गल गीत गाउँथेँ होइन, जस्तो अब सेन्टिमेन्टलहरू अन्य फ्लेभरका गीतहरू गाउँथेँ, तर दोहोरी साँझमा इन्ट्री भनेको त बेसिकल्ली दोहोरी नै चाहियो भनेपछि त्यहाँ पनि रूपको खोजी हुँदा के हेपिनु भयो, त्यहाँ तपाईँ निष्कासित हुनुभयो या तपाईँको काम छैन यहाँ नआउनुहोस् भन्ने आवाजहरू पनि आयो दोहोरी साँझबाट?
अब सुरु सुरुमा त हजुर गीतहरू छोपिदिन्थेँ, अहिले चाहिँ गाउँछु दोहोरी। हजुर। आए धेरै दोहोरीहरूबाट, कति दोहोरीमा त अझै पैसा ल्याउन नि बाँकी के, अझै पैसा पाउनै बाँकी छ, मैले म्यासेज गरेर हुन्छु। अनि त्यसपछि कुनै दोहोरीहरूबाट अब काम यस्तो हुँदैन भनेर दोहोरीबाट निकालिदिने।
ओहो, त्यस्तो पनि झेल्नुभयो।
दोहोरीमा काम खोज्दै जाँदाखेरि अब राम्रो स्वर त राम्रो, गीत त राम्रो गाउनु रहेछ, यस्तो अलि अलि राम्रो चाहिन्छ यस्तो टाइपको कुरा गर्ने, यस्तो धेरै धेरै भोगेँ मैले। हजुर।
कसै अब प्युठानबाट दाङ, दाङबाट काठमाडौँ, त्यसपछि दोहोरी साँझको ढोकासम्म पुग्दै गर्दा त्यही किसिमको रूपको खोजी होइन, स्वर त राम्रै थियो, हुँदैन भन्दै गर्दाखेरि अब म गाउँै फिर्किनुपर्छ कि क्या हो, यो गायन क्षेत्रमा म सफल हुन्न कि भन्ने एउटा धारणा आएन, मनमा उतार चढाव भएन हजुरलाई? यही क्षेत्रमा लाग्नु भएछ, त्यस्तो भोग्नु पऱ्यो कि परेन?
आयो पर्यो अब दोहोरी।
एउटा फ्रस्ट्रेसन पनि हुन्छ होइन, मनमा नै अब कुरा हाकानीहरू खेलिन्छ, डिप्रेसनको शिकार पनि हुन्छ नि त, लक्ष्य एम नपाउँदा, त्यो कतिको पीडा भोग्नुभयो?
हजुर। धेरै धेरै रोएँ, धेरै। अब कहिले खाने खर्च पनि नहुने है। अब दोहोरीमा कमाएर टिप्सहरू जम्मा गरेर कुनै दोहोरीहरूबाट निकालिदिने, कुनै दोहोरीमा काम नदिने गर्दाखेरि अब काठमाडौँमा बसेर भाडा तिर्नु पर्यो, खानु पर्यो, एकदम गाह्रो हुन्थ्यो। मलाई चाहिँ सन्ध्या खड्का दिदीले ल्याउनु भएको, दिदीसँग आमा काठमाडौँ, अनि त्यसपछि यसरी मेरो सङ्गीत यात्रा सुरु भएको।
होइन, कतिले त अब गाउँै फिर्किनुपर्छ कि होइन, गाली नै सुने पनि अब बाबुआमाको गालीमा त एउटा माया पनि मिसिएको हुन्छ, अब म गाउँै फिर्किन्छु भन्ने सोच्नु भएन त्यो पिरियडमा?
सोचेँ अब गाउँ पनि अब गाउँ फर्क्यौँ, कलाकार बन्न आएको छु। अब गाउँमा अब सबैजनाको राम्रो मन हुँदैन, बल्ल खाइस् भन्ने मान्छेहरू पनि हुन्छन् है। कतिसम्म त म अब त्यसो कामहरू नपाउँदाखेरि झोला कसेर गाउँ फर्किन्छु भनेर नि आँटेको, फेरि होइन हार खानु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, अझै अझै छ जिन्दगी लामो छ भनेर बसेको म।
सहजता थियो काठमाडौँमा त्यो सङ्घर्ष गर्न? जस्तो एउटा रुममा यहाँ शङ्ख बज्दैछ, मान्छे मरेको छ भने अर्को रुममा पूजापाठ चलिरहेको हुन्छ, घन्टा बजाइरहेको हुन्छ होइन, एकले अर्काको वास्ता गर्दैन नि त, यो महँगो सहर छ।
हजुर। गर्दैन
त्यो सहजता थियो त्यो सङ्घर्ष गर्न? गाउँ हिँड्न लागेको मान्छे फेरि कलाकारै बनेर यहीँ बस्छु भन्दा?
थिएन, अब पैसै हुन्न थियो त्यति बेला। दिदीको सपोर्टमा दिदीसँग बसेको थिएँ, अनि बसुन्जेलसम्म अब चलुन्जेलसम्म बसौँ होला नि, एउटा न एउटा उपाय आउला नि भन्दै बस्दै गऱ्यो। अब बिस्तारै बिस्तारै दोहोरी गाउन नि सिकेँ, अनि त्यसपछि चाहिँ अब अहिले दोहोरीमै काम गरिरहेको छु।
अहिले पनि दोहोरीमै काम गर्नु। एउटा दोहोरी क्षेत्रमा काम गरेर फेरि विभिन्न आरोप आउँछन् होइन, हामीले त त्यो नेगेटिभ लिँदैनौँ।
हजुर।
नेपालको लोक क्षेत्रलाई जोगाउने काम बिचमा एक किसिमले लोप भइसकेको थियो लोकदोहोरी, त्यसलाई दोहोरी साँझले जोगाएर अहिलेसम्म ल्याएको।
हजुर।
अहिले लाइभ दोहोरी आए, विभिन्न डिजिटल प्लेटफर्महरू आए, त्यहाँबाट मान्छेको इन्कम सोर्सेसहरू भए, रिलमा गाउने गायक गायिकाहरू पनि लाइभ दोहोरीमा आएका छन्। तर एक किसिमले चाहिँ अब यो लोकदोहोरी यो दोहोरी साँझलाई चाहिँ नेगेटिभली पनि हेरिन्छ कि यो नाइट धन्दा हुने ठाउँ भन्दै गर्दा त्यहाँ गएर गीत गाएर बाँच्न सकिन्छ?
सकिन्छ, त्यो मान्छेको हेराइ सोचाइ फरक हो। अब अहिलेसम्म त्यस्तो नराम्रो त भएको छैन, त्यस्तो नजरले त्यस्तो मान्छे बिना पनि हुन्छ नि त, त्यस्तो हुँदैन, सकिन्छ, सहज हुन्छ काम गर्नलाई त।
बाँच्न सकिन्छ।
अब आफ्नो गीत गाउनु त हो नि, आफ्नो कला गला बेच्ने त हो नि। अब त्यस्तो मान्छेको चाहिँ अब नाइट ड्युटी भनेपछि अब सबै मान्छेहरू, सबै दोहोरी त्यस्ता पनि हुँदैनन्, सबै मान्छेहरू त्यस्ता नि हुँदैनन्, राम्रो नियतका मान्छेहरू पनि हुन्छन्, सहजै छ।
त्यहाँ जाने मान्छे चाहिँ अब एउटा नेपालको लोक सङ्गीतलाई मन पराएर रुचाएर जानु पर्यो होइन।
हजुर।
विकृति भित्राउनकै निम्ति अब ड्रिङ्क्सै गर्ने, अब जस्तो त्यो साइडमा केटीहरू राख्ने, आँखा झिम्काउने, त्यही धन्दा गर्ने हिसाबले नगए दोहोरी साँझलाई पनि राम्रो हिसाबले लिन मिल्यो, त्यसरी भन्न मिल्यो हामीले।
हजुर, राम्रो सबै त्यस्तो नियतको मान्छे हुँदैनन्, अब कोही कोही त हुन्छन् होला, अब त्यस्तो छैन, राम्रो छ। अब काम गरेर खाने वातावरण, कतिजनाहरूलाई रोजगार मिले दोहोरीहरूमा, त्यस्तो नराम्रो भन्न मिल्दैन दोहोरी साँझलाई।
अब यत्रो 7-8 वर्ष भयो होइन, पहिला सिङ्गल गीत पनि गाउँथेँ, अहिले लोकदोहोरी पनि गाउँछु, लाइभ दोहोरी पनि गाउँछु, दोहोरी साँझमा पनि काम गर्छु भन्दै गर्दा कता कता किन दर्शकमा अलि ओझेलमा पर्नु भएको हो?
हजुर। हजुर, त्यस्तो चलेको गीतहरू छैन, यत्तिकै दोहोरी साँझमै गाउने दिन कटाउने बाटो भइरहेछ।
किन चल्न सक्नु भएन त? राम्रो गाउनुहुन्छ भन्ने एक किसिमको चर्चा परिचर्चा सुनियो, हामीले पनि हजुरको गीत त सुनिसकेका छौँ, त्यही अनुसार केही कुराकानी गरौँ भन्दै गर्दा हजुर चाहिँ किन चल्न सक्नु भएन यो गीत सङ्गीतको दुनियाँमा?
अब यो पनि एउटा पावर चाहिन्छ, पैसा चाहिन्छ, सबै कुराहरू चाहिन्छ। अब हामीसँग त्यत्रो लगानीहरू गरेर ठुल्ठुलो लगानी गर्न सकिन्न, त्यही भएर होला।
पैसै ठुलो कुरो हुँदो रहेछ।
हजुर।
एउटा नाटेश्वरीले बास गरे होइन, अब धेरै त भनिन्छ, अब सुरताल टेक्निकल कुराहरू भनेको त अब सिकेर पनि निखार्न मिल्छ।
हजुर।
यो सङ्गीतका सात सूत्रहरू भन्छन्, सारेगम विभिन्न, हामी सङ्गीतको विद्यार्थी त परिएन, तर अलिकति गड गिफ्ट पनि चाहिन्छ गीत गाउनको निम्ति, त्यसले भए पुग्यो भन्ने एक थरी पनि छन् नि।
कला हुने मान्छेहरू धेरै हुनुहुन्छ, पछाडि पनि पछाडि नै हुनुहुन्छ कि कति राम्रो राम्रो गीतहरू, हामीभन्दा पनि राम्रो राम्रो गीत गाउने अग्रज दाइ दिदीहरू कति वर्ष दोहोरीमा काम गरेर सङ्घर्ष गरेर अहिलेसम्म पनि सफल हुन सक्नु भएको छैन। त्यही हो।
पैसाले गर्दा दर्शक माझहरूको एउटा सुमधुर स्वर पुगेन, दर्शकको कानमा हजुरको स्वर गुन्जिएन, कता कता पीडा लाग्दैन?
हजुर। हजुर।
अब यत्रो गाउँबाट आउँदाखेरि एक किसिमको माहौल, विभिन्न लोकदोहोरी दोहोरी साँझमा जाँदा एक किसिमको तिरस्कार, कता कता घरै जाउँ भन्दाखेरि फेरि मेरो कलाकार बन्ने सपना भनेर यत्रो 7-8 वर्षसम्म एउटा लामो पिरियड हो नि त जिन्दगी, छोटो जिन्दगी भन्छन्, अब विशेष गरी त 2 दिनको जिन्दगी भन्ने चलन छ।
हजुर।
यत्रो वर्षसम्म स्ट्रगल गर्दै गर्दा सफलता नहुँदा दुःख हुँदैन मनमा?
हुन्छ नि, अब दुःख हुन्छ, सोच्छु हे भगवान् मलाई किन होला यस्तो हुने भन्ने हुन्छ कि। अब यत्रो वर्ष सङ्घर्ष गर्दाखेरि नि साथीहरूसँग नि अब व्यक्त गरिन्छ कुरा, हार खानु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, एक दिन अवश्य सफल भइन्छ भन्नुहुन्छ कि हामीभन्दा ठुलो साथीहरू।
हजुरको के भयो अनुहार होइन, औँला सोध्न मिल्छ कि मिल्दैन? अब फेरि दर्शकहरूले के भएको रहेछ, यस्तो यस्तो देखियो भनेर तल कमेन्ट पनि आउन सक्छन्, के भएको के हो?
यो चाहिँ सानोमा 6 महिनाको हुँदाखेरि आगोमा जलेको।
हो, 6 महिनामा आगोमा जल्नुभयो, त्यसपछिको पनि एउटा सङ्घर्षको यात्रा भयो होला।
हजुर। हजुर।
आफूले 6 महिनामा त अब केही बुझ्दैन, आफूले बुझ्दै जाँदाखेरि यो किन यस्तो भयो, के भयो, अरूले हेर्ने नजरहरू के थिए, के के समस्या भोग्नुभयो? एक किसिमले शारीरिक रूपमा, अब मेन्टल्ली रूपमा त प्रिपेयर हुनुहुन्छ, अलिकति खोट लाउने जमात पनि त हुन्छ नि त यहाँ, नेगेटिभ हेर्ने हुन्छ होइन?
हुन्छ। अब समाजको नजरमा अब राम्रो यस्तो त राम्रो, हामी राम्रो, म राम्रो त नराम्रो, यस्तो साथीभाइहरूले गिज्याउने होच्याउने हुन्थ्यो।
धेरै भोग्नुभयो गाउँमा पनि। अब स्कुल लाइफमा त झन् अब त्यो चलिहाल्छ होइन,
गाउँमा, सहरमा, स्कुल लाइफमा, स्कुल, गाउँ, घर, सहर सबैमा विभेद भोग्दै आएको, अझै पनि भोगिरहेको छु।
अहिले पनि भोग्नुहुन्छ, दोहोरी सानोमा पनि विभेद भोग्नुहुन्छ होइन?
हजुर। हजुर। अब त्यो बेलामा आगोले पोलेको पीडा त मैले थाहा पाइनँ, अब अहिले पीडा भोग्दैछु कि आगोले पोलेको पीडा के हो भनेर।
जिन्दगी पोलियो होइन, त्यतिखेर त एउटा शरीर मात्रै पोल्यो, अहिले जिन्दगी पोलेको अनुभव भइरहेछ।
हजुर। हजुर, जिन्दगी नै सक्यो कि सक्यो जस्तो लाग्छ कि किन यस्तो भयो होला, म यस्तो नभएको भए राम्रो हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो होला, माथि पुग्थ्यो होला, सबैको नजरमा राम्रो हुन्थ्यो होला भन्ने हुन्छ कि।
कता कता त्यसले पनि गीत सङ्गीतमा अलि सफलताको उचाइमा ब्रेक लगाएको हो कि जस्तो लाग्छ।
हो
यो म जल्नु पनि 6 महिनाको पिरियडमा जल्नु होइन, शरीरमा एक किसिमको जुन चोट लाग्नु, औँला सिद्धिनु, यसले पनि कता कता मलाई गीत सङ्गीतको यात्रामा अलिक ब्रेक लगाए जस्तो होइन, एउटा जनतामा पपुलारिटी नकमाएको हो कि जस्तो फिल हुन्छ।
हुन्छ। अब रूप खोजिन्छ जुनसुकै ठाउँमा पनि, हरेक ठाउँमा खोजिँदो रहेछ क्या रूप चाहिँ, त्यो कारणले पनि होला सायद।
पीडा हुन्छ।
अब हात पनि अब कमजोरी नै छ, अरू काम पनि गरेर खान नसक्ने अवस्था। अब अरूले जस्तो सहजै गर्न सकिन्न, दुःख सुख त गर्न सकेला, तर त्यस्तो सहज हुँदैन कि।
जस्तो मेन्टल्ली रूपमा अब प्रिपेयर यो एउटा योग्य भए पनि अरूले हेर्ने नजरले चाहिँ कमजोर बनाउँदो रहेछ होइन, यसरी भन्न मिल्यो।
अरूले कहिले कहिले के कुरा चलेको बेलामा पनि यो क्षेत्रमा त यो त अब हरेक उमा कि रूप चाहिन्छ कि पैसा नै चाहिन्छ भन्दाखेरि के कस्तो नराम्रो लाग्छ के अहिले मलाई सम्झिँदाखेरि।
रूप र पैसाकै खोजी हुन्छ, त्यहाँ स्वरको खोजी भए होइन। के रहेछ त जिन्दगी? अब यत्रो सङ्घर्षको यात्रामा हुनुहुन्छ होइन, अब गीत सङ्गीतको दुनियाँमा लाग्दै गर्दा विभिन्न बाधा अवरोध, अब मान्छेको हेराइले पनि नेगेटिभली हेर्ने हुँदै गर्दा के रहेछ त जिन्दगी हजुरको भाषामा?
जिन्दगी अब दुःख सुख सङ्घर्ष यही हो जिन्दगी भनेको।
दुःख सुख सङ्घर्ष।
हजुर,
गीत गाउन चाहिँ गाउँबाटै सुरु गर्नुभयो?
गाउँबाटै हो।
पाखा भित्ता मेला महोत्सव,
हजुर, त्यस्तो महोत्सवमा त गाइनँ मैले, स्कुल पढ्ने बेलामा त्यही रेडियोहरूमा गाउने गर्थेँ क्या पहिल्यैदेखि।
रेडियोमा नै गाउनुभयो, एफएमतिर?
हजुर,
एउटा त्यो गीत सुनाइदिनुहोस् न, बाल्यकालमा गाएको गाउँको भाका दर्शकहरूले पनि सुन्न रुचि गर्नुहुन्छ होला।
रेडियो एउटा हाम्रो धेरैजना कलाकारहरूले गाउनुभएको छ, बबिता बानिया जेरी दिदीको युट्युब च्यानलमा मैले पनि गाउने अवसर पाएको थिएँ, एउटा टुक्का गाउँछु है। रात माइती बस्न पनि लाउनु पर्थ्यो कराई, लाइट बाल्दै भए पनि फर्किहाल्थे घरै, मरेर लानु के छ र जे जे गर्नु छ ओ गर बेलैमा, मरेर लानु के छ र जे जे गर्नु छ ओ गर बेलैमा। धन्यवाद।
जस्तो अब यहाँ यो गीतको बोलले पनि होइन, माइती र घरको कुरा पनि आयो, यता माइती बस्ने एक रातको कर पनि आयो, फेरि टर्च बालेर घरै फिर्किने पनि कुरा।
हजुर
अब के सोच्नु भएको छ? अब अहिलेसम्म त सिङ्गलै हुनुहुन्छ होला, के सोच्नु भएको छ?
हजुर,
अब घर कहिले बनाउने हो त?
बनाउनु पर्ला नि बिस्तारै,
अहिले त अब माइतीमै बसेपछि टर्च बालेर घर जानु भएको छैन, सुरसार के छ हजुरको?
सुरसार भएपछि भन्नुला।
त्यो भन्न मिल्दैन, गोप्य राख्ने होइन?
हजुर,
होइन, त्यो अचम्मकै पोको भयो नि त। अरू गीत, अरू गायिका मोडल होइन, जुन लोक यो गीत सङ्गीतमा को दुनियाँमा लागेका हरेक व्यक्तिहरूले अब मायाका कुरा होइन, लभका कुरा, यी हरेक कुराहरू सेयर गर्छन्, तपाईँले चाहिँ किन लुकाउनु भयो?
कि हजुरको बोयफ्रेन्डले काहीँ हाम्रो लभ परेको छ यो सार्वजनिक नगर भनेर त्यस्तो सरसल्लाह भएको छ तपाईँसँग?
बोयफ्रेन्ड छैन।
ए, बोयफ्रेन्ड बनाउनु भएन, अब सिधै बिहे हानिदिने होइन त? सोच्नु भएको छ अब छिटै बिहे गर्ने हो भनेर?
खै यो गर्नु पर्ला नि एक न एक दिन त, तर यो कुरा नगरौँ कि अहिले।
होइन, यो स्वाभाविकै हो नि, मान्छे जन्मेपछि अब बिहे हुन्छ, घरजम हुन्छ, बालबच्चा हुन्छ, वृद्ध हुन्छ, मर्छ, त्यसमा किन डाउट छ र? यो नराम्रो पाटो त होइन नि त।
हजुर,
एउटासँग बिहे गर्ने छोड्ने, अर्कोसँग हिँड्ने, अर्कोसँग बिहे गर्ने छोड्ने हिँड्ने भए पो यो समाजको लागि घातक हो, दुर्गन्ध हो भन्ने। जिन्दगीमा एकचोटि हुने बिहे, यसलाई नेगेटिभली लिन मिल्छ र?
मिल्दैन त्यसो जिन्दगी कटाउन। अब सबैले गरिरहेको कुरा त हो नि, अब पहिल्यैदेखि चलिआएको बिहे त गर्नै पर्छ एक न एक दिन त होइन। त्यस्तो नेगेटिभ होइन।
जिन्दगीमा चाहिँ अब कस्तो केटा आइदिएदेखि हुन्थ्यो, मेरो जीवन पनि सहज चल्थ्यो भन्ने केही त सोच्नु भएको होला नि। कस्तो केटा चाहिँ हजुरको जीवनमा आएदेखि हुन्थ्यो जस्तो लाग्छ?
आफूलाई बुझ्ने, माया गर्ने, अब सपोर्ट गर्ने, अब त्यस्तो रोकथाम नगर्ने मेरो क्षेत्रलाई गीत सङ्गीतमा लागे। त्यस्तो।
घर परिवारबाट सहयोग छ? को को हुनुहुन्छ घरमा?
घरमा दाइ भाउजू, भाइ बुहारी, आमा। अहिले आमा एक्लै हुनुहुन्छ,
बुवा
बुवा हुनुहुन्न,
के भएको?
बित्नु भएको।
ए, भनेपछि सपोर्ट छ आमा बुवा दाइ भाउजूको हजुरलाई?
त्यसो सपोर्ट भन्दा नि अब उहाँहरू आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो फ्यामिलीहरू हुनुहुन्छ, अब सबै आफ्नो काममा हुनुहुन्छ। मैले आफ्नो दुःख गरिरहेको छु, त्यही नै हो। उहाँहरू आफ्नो संसारमा खुसी हुनुहुन्छ, म आफ्नै संसारमा खुसी।
होइन, हुन्छ नि त एउटा रहर एउटा आमालाई, मेरो छोरी पनि होइन, मेरो छोरी पनि राम्रो गायिका बनोस् होइन, धेरै दर्शकहरूको मन जितोस्, एउटा राष्ट्रिय गहना चर्चित होस्, देश विदेशले चिनोस् भन्ने त एउटा आमाको चाहना हुन्छ।
हजुर, जे होस् खुसी हुनुहुन्छ। हजुर,
अब दाजु भाउजूको पनि त एउटा चाहना होला, एउटा चेलीको सफलतामा उत्साहित हुने होला, त्यो माहौल हुन्न?
खुसी हुनुहुन्छ। म यो क्षेत्रमा छु, अब थोरै धेरै अब देखिरहनुहुन्छ गीतहरू पनि है, नचले पनि खुसी हुनुहुन्छ, राम्रो गर्नु, अगाडि बढ्नु भन्नुहुन्छ, त्यस्तो त्यही हो सपोर्ट।
हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस्।
फेरि हुन्छ। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो, सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो, माइती देश बिरानो भइगयो। धन्यवाद।
धेरै मिठो गाउनु हुँदो रहेछ होइन। हामी अन्तिममा पनि छौँ। आम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? अब पक्कै पनि यति मिठो गीत त उहाँहरूले पनि सुन्नुहुन्छ होला, हजुरको तर्फबाट के छ?
सबैजनाले माया गरिदिनु होला, अनि जानी नजानी भए पनि बोल्ने कोसिस गरेको छु। धेरै धेरै धन्यवाद। यति नै।
हस्, गीत सङ्गीतको दुनियाँमा यहाँका यात्राहरू सफल हुन्। अति व्यस्तताको बिच पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।